डियर स्टुडेन्ट, आज हामी 90 डिग्री, 60 डिग्री र 120 डिग्रीलाई कम्पासले बनाउन सिक्नेछौँ। र आज हामी सजिलोसँग 90 डिग्री, 60 डिग्री र 120 डिग्री कसरी बनाउँछ त्यो सिक्नेछौँ। अब हामी यसलाई स्टार्ट गर्न गइरहेको छौँ र सबैभन्दा पहिले हामीले यो एङ्गलहरू बनाउनको लागि सबैभन्दा पहिले एउटा लाइन कोर्नुपर्छ। यसरी लाइन कोर्यो। लाइन कोरेपछि एक जग्गामा एउटा पोइन्ट लिउँ हामी। सपोज यो पोइन्ट भयो र यसलाई ओ मानौँ, यसलाई ए मानौँ। अब हाम्रो नेक्स्ट स्टेप हुन्छ, यो जुन चाहिँ ओ छ यो कम्पासलाई केही फरक बनाउनुपर्छ। त्यसपछि यो जुन चाहिँ ओ छ ओमा हामी कम्पास गाड्छौँ यो पोइन्टमा। त्यसपछि हामी यसलाई रोटेट गर्छौँ, घुमाउँछौँ, हल्लिनु हुँदैन यो घुमाउँदाखेरि। र यो जति फरक बनाएको छ त्यति नै राख्नुपर्छ। यसरी सट्टै घुमायो। त्यसपछि यहाँ हामी देख्छौँ यहाँ दुईवटा पोइन्ट बनिन्छ। यो जुन चाहिँ घुमेको छ यसले यहाँनिर, यसको नाम हामी सी लेखौँ, यहाँ छुक्छ, अर्को यहाँ छुक्छ, दुई जग्गा छुक्छ। र अब हामी के गर्छौँ भन्दा यो जुन चाहिँ जहाँ यो सी यो जहाँ छुक्छ यहाँनिर, त्यहाँनिर हामी यो छुको जग्गामा हामी पोइन्ट बनाउँछौँ, यो छुको जग्गामा पोइन्ट बनाउँछौँ। अब हाम्रो अर्को काम हुन्छ, यो जहाँ छुको छ त्यहाँनिर कम्पासलाई गाड्छौँ। गाडेर हामी यसलाई यहाँनिर काट्छौँ। यसरी काटिसकेपछि अब फेरि कहाँ छुयो, यहाँ छुको छ, फेरि त्यहाँ लगेर गाड्छौँ। बिस्तारैसँगले हामीले त्यहाँ लगेर गाडेपछि फेरि हामी यता लगेर काट्छौँ। यसरी काट्दा फेरि यहाँनिर काटियो, जहाँ काटियो यहाँनिर हामी फेरि यहाँ कम्पासलाई लगेर गाड्छौँ। र कम्पासलाई लगेर गाडेपछि हामी उकालो, यहाँबाट उकालो हामी लाइन कोर्छौँ र फेरि अर्को लाइन चाहिँ हामी यहाँबाट उकालो कोर्छौँ। यसरी कोरेपछि यहाँ माथि क्रस बन्यो। त्यसपछि हामी के गर्छौँ भन्दा यो जुन चाहिँ स्केल छ, स्केल युज गरेर यो जहाँनिर यो क्रस भएको छ त्यसबाट र यो तलको यो ओ को यो स्टार्टिङ पोइन्टबाट हामी एउटा लाइन कोर्छौँ। र जब यो हामी कोर्छौँ यो चाहिँ हाम्रो 90 डिग्री हुन्छ। अब 90 डिग्री भयो भएन हामी प्रोटेक्टरले राखेर यहाँ नाप्न सक्छौँ। जस्तै यो प्रोटेक्टर भयो, प्रोटेक्टरको पहिला हामी तल लाइन मिलाउँछौँ। लाइन मिलाएपछि हेर्छौँ हामी यहाँनिर जुन चाहिँ लाइन बन्यो त्यो एकदमै 90 डिग्रीको सिधा बनिएको छ। यसरी हामी सजिलोसँग 90 डिग्री बनाउनु सक्छौँ। अब हामी 60 डिग्री बनाउन सिक्नेछौँ। 60 डिग्री बनाउन झन् सजिलो छ। 60 डिग्री कसरी बनाइन्छ भन्दा एउटा लाइन कोर्नुपर्छ हामीले। यो लाइन कोर्यौँ हामीले, यसमा हामी एउटा पोइन्ट लिउँ, यो जग्गा एउटा हामी पोइन्ट लिउँ, यसको नाम हामी ओ मानौँ। यो ओ भयो, यो ए भयो। हामी 60 डिग्री बनाउन सिक्दैछौँ। हाम्रो नेक्स्ट स्टेप हुन्छ कम्पासलाई यो पोइन्ट जुन चाहिँ लिएको छ हामी त्यहाँनिर गाड्छौँ। त्यसपछि यसलाई हामी यसरी घुमाउँछौँ। यसरी घुमाइसकेपछि यो जुन चाहिँ घुमेको छ त्यसले यहाँ छुक्छ एक जग्गा, अर्को यहाँ छुक्छ। यो दुई जग्गाको नाम, यो जग्गाको नाम हामी सी लेख्छौँ, यो जग्गाको नाम हामी डी लेख्छौँ। र हामी के गर्छौँ, यो कम्पास जत्रो छ त्यत्रै राखेको छौँ हामीले। यो कम्पासलाई हामी यहाँ लगेर गाड्छौँ। यहाँ लगेर गाडेपछि हामी यसलाई यहाँनिर यसरी काट्छौँ। काटिसकेपछि यहाँनिर काटियो। अब हाम्रो नेक्स्ट काम हुन्छ यो काटिएको जग्गा र यो जुन चाहिँ स्टार्टिङ पोइन्ट छ, यो ओ भन्ने पोइन्ट छ, त्यसको ठाउँबाट यो पोइन्ट र यो पोइन्ट र यो स्टार्टिङ पोइन्टबाट हामीले एउटा लाइन कोर्नुपर्ने हुन्छ। र हामी यसलाई पहिला बिस्तारै मिलाउँछौँ, त्यसपछि हामी एउटा लाइन कोर्छौँ। र यो 60 डिग्री भयो भएन हामी फेरि प्रोटेक्टरले चेक गर्छौँ। प्रोटेक्टरले चेक गर्दा हामी देख्दैछौँ यो जब हामी तलको लाइन सिधा बनाउँछौँ, यहाँ हेर्दैछौँ हामी यो 60 डिग्री, यहाँ 60 छ, है 60 डिग्रीको सिधा बन्यो। यसरी हामी 60 डिग्री सजिलोसँग कम्पासले बनाउन सक्छौँ। 20 डिग्री बनाउन सिक्नेछौँ। 120 डिग्री बनाउन पनि सजिलो छ। यो बनाउँदा हामीले पहिला एउटा लाइन कोर्नुपर्ने हुन्छ। लाइन कोरेपछि हामी एउटा जग्गालाई पोइन्ट मान्छौँ, यो ओ भयो, यो लाइनको नाम ए भयो। हाम्रो नेक्स्ट स्टेप हुन्छ यहाँनिर कम्पास गाडेर यसलाई घुमाउने।
कम्पास केही फरक छ र यसलाई हामी यसरी घुमाउँछौँ। घुमाइसकेपछि हाम्रो नेक्स्ट स्टेप हुन्छ, यो जुन चाहिँ घुमेको छ त्यो लाइनले यहाँ छुको छ, यो एउटा जग्गा छुको छ, अर्को यो जग्गा छुको छ। यो भयो सी, यो भयो डी। हामी अब के गर्छौँ, एउटा लाइन यहाँबाट यता काट्छौँ। यस काटिसकेपछि जहाँनिर काट्यो त्यहाँ लगेर फेरि कम्पास गाड्छौँ। त्यसपछि यहाँनिर गाडेर अर्को यता काट्छौँ। अब यो फर्स्ट काट्यो, यो सेकेन्ड काट्यो। जहाँ सेकेन्डपल्ट काट्यो, यतापट्टि काटेको छ सेकेन्डपल्ट, त्यो सेकेन्डपल्टमा हामी स्केल राख्छौँ। यसरी स्केल राख्छौँ र स्केल राखेर यसको यो काटेको बिचबाट र यो सेन्टर अघि स्टार्टिङ भएर हामी एउटा लाइन कोर्छौँ। र यति कोरिसकेपछि हामी यो 120 डिग्री बनिसकेको छ, यो बन्ने कि बन्नेन अब हामी चेक गर्छौँ। र यसरी चेक गर्दा हामी देख्दछौँ यो 120 डिग्री टक्कै बनिएको छ। यसरी हामी एङ्गलहरू बनाउन सक्छौँ। आजको क्लासमा हामी यति नै प्र्याक्टिस गर्नेछौँ। नेक्स्ट क्लासमा अरू एङ्गलहरू कसरी बनाउनेछौँ, अरू एङ्गलहरू कसरी बनिन्छ त्यो पालै पालोसँगले सिक्नेछौँ। आशा छ तपाईँहरूले यो मेरो च्यानललाई लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ र सेयर गरिदिनुहुन्छ। तपाईँहरूको माया पाए भने म यस्तो भिडियोहरू ल्याइरहने छु। Thank you.